अब नेपालीहरू दिमाग त्यस्तै छ क्या। जस्तै अब अस्ति त्यो पोस्ट हाने नि होइन, जुन चाहिँ त्यो फेसबुकमा त्यो मान्छे मरेर अनि पछि उस हाने रिप, उसले रिप पनि लेख्छ क्या, उसको आत्माले शान्ति पाओस् भनेर लेख्छ होइन। तर अब तिमीले नै हेऱ्यौ, मैले नै हेरेँ होइन, त्यस्तो कुरामा फोकस गर्छ क्या, डेभलपमेन्टमा फोकस गर्ने हो भने त। फाल्टो बनेको कति भयो अहिलेसम्म बनाएको छैन, हेर त यहाँबाट खस्यो भने के हुन्छ।
When the pimp's in the crib, ma, drop it like it's hot. Drop it like it's hot.
So guys, हामी चाहिँ चिया खाइयो। आवाज चाहिँ कस्तो कस्तो फ्याँके जस्तो फिल भयो यार।
हजुर।
आवाज चाहिँ अलिकति खाचा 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 जाडै छ यार। बाइकहरू चलाएर चेक गरिराख्नु पऱ्यो नि, भोलि पर्सि के थाहा पैसा कमाइन्छ कि होइन। पैसा कमायो भने कुन बाइक लिने अहिलेदेखि कन्फर्म गर्नु पऱ्यो नि त।
त्यही त।
हरेक बाइकको फल्ट होइन, अनि पछि खासियत, अन्त सबैमा के अरे पर्फेक्ट हुन्छ भन्ने छैन नि त।
त्यही त।
अब धेरै धेरै कमजोरी भयो भने त्यो बाइक लिने होइन। अब भित्री चलाइयो, मलाई भित्री चित्तै परेन होइन, लास्ट कच्चा के भित्री त।
कच्चा छ, रिस्क पनि छ क्या दाइ।
बाइक लाइट भयो कि त, लास्टै लाइट भयो। अब त्यो बाइक लिएर अफरोड हान्ने मिल्दैन नि त।
मिल्दैन।
यो भनेको अनरोड भयो, अफरोड नि भयो होइन। तर लुक्स वाइज चाहिँ मलाई चाहिँ नेपालमा झर्ने बाइकमा चाहिँ केटिएम जति लुक्स वाइज चाहिँ कुनै पनि छैन। अहिले आएको जन्टेस कस्तो छ बरु 155 जन्टेस?
हजुर। कुन चाहिँ बाइक?
जन्टेस।
खोइ दाइ, त्यो त मैले ट्रायल गरेको छैन दाइ।
अहिले आएको, अहिले चाहिँ कस्तो भयो भने तिम्रो इन्डियन ब्रान्डहरूलाई चाइनिज ब्रान्डले पिट हान्नु लाग्यो क्या।
अँ।
तिम्रो 700 सिसीको एउटा बाइक आयो कि इन्डियामा लन्च भयो अहिले।
अँ।
तिम्रो लगभग हार्लेको मोडलमा छ, पछाडिको टायर भन्छ भने डेन्जरै मोटो छ क्या। 700 सिसीको बाइक त त्यति साह्रो कुद्दैन भन्छ होइन, जुन चाहिँ सिसी अनुसार होइन।
अँ। अँ।
तर बाइकको लुक्स वाइज र हेर्दाखेरि त आमामा त्यो बाइक
कडा छ, कडा।
लास्टै कडा क्या।
क्लासिकमा कि?
तिम्रो क्लासिक भन्दा पनि तिम्रो हार्ले मोडल हो क्या।
ए,
अब के भन्छ त्यसलाई होइन, हार्ले टाइपको हो।
क्लासिक नै हो।
अब मलाई थाहा थिएन। अब एफजेडको तिम्रो ओरिजिनल बाइक चाहिँ सुपर बाइकै रहेछ नि त एफजेड त। अस्ति बल्ल देखेँ मैले युट्युबमा। सुपर बाइक भनेको तिम्रो लगभग एराउन्ड 400 सिसी पुगेपछि त सुपर बाइकै हो भनौँ न।
अँ।
तर नेपालमा चाहिँ कावासाकीको 250 सिसीको आउनुपर्छ कि, त्यही सुपर बाइक हो क्या। हेरेछ नयाँ आएको
त्यो त कडा छ नि दाइ, कावासाकी ब्रान्ड खुल्छ भन्ने सुनेको छ नेपालमा त।
नेपालमा खुल्नै पर्छ क्या। लगभग ठुलो सिसी नआयो भने 250 सिसीको भए पनि आउनुपर्छ क्या।
हो।
पहिला आउँथ्यो नि हाम्रो पालामा 300 सिसीको कावासाकी निन्जा।
त्यही त। अब बाटै छैन दाइ नेपालमा कुद्ने।
कुद्ने बाटो अहिले छैन नि त। तिम्रो पोखरा काठमाडौँको हाइवे बन्दै छ त, देखेनौ? 6 लाइनको बाटो बन्दैछ यार। अनि त्यो बाटो अन्त कस्तो बाटो जायो त नि?
त्यो बनेपछि चाहिँ हो भन्नुहुन्छ।
त्यो बाटो बनिसक्यो, यतापट्टिको उसको बाटो बनिसक्यो।
सब फास्ट ट्र्याक मात्रै बन्दैछ क्या अब।
अब पोखराबाट काठमाडौँ जानु त्यति टाइम लाग्दैन नि बनिसकेपछि।
लाग्दैन, 3 आवर्समा आइपुग्छ होला जस्तो लाग्छ मलाई।
3 आवर्स आइपुग्छ, आइपुग्नुलाई कुदाउन, तर म 3 आवर्स चाहिँ त्यो एकदम जोखिम लिएर हो क्या।
अँ।
ल अब 4 घन्टामा चाहिँ ढुक्क हो होइन, 3 घन्टा चाहिँ अलिकति जे होस् त्यो हाइवेमा चाहिँ 100 घर चाहिँ कुनै नै कुद्दैन, 100भन्दा माथि नै हुन्छ सबै।
अँ। तर यस्तो हुन्छ, अब नेपाली हो नि त, नेपाली चाहिँ कस्तो हुन्छ ए अलिकति नसोच्ने खालको हुन्छ क्या। हाइवे भेटेपछि, राम्रो बाटो भेटेपछि होइन, मान्छेलाई कुदाउनु मात्र पर्छ होइन।
त्यही हो मान्छेहरू त
अनि अब सेफ वे हुन्न नि त हाम्रो नेपालको बाटोमा त, हाइवेमा त साइडमै घरहरू हुन्छ, बाटोहरू होइन, क्रस गर्दाखेरि ए म बालै हुन्छ क्या जता गयो नि होइन, एक्सिडेन्ट हुने चाहिँ धेरै हाई चान्स हुन्छ क्या फेरि।
त्यसै हो। अब हाइवे बनेपछि छेउछाउ घरलाई हटाउनु मिलेन कि हाइवे पहिले सोचेर पुरा घरतिर नभएतिर बनाउनु पर्ने हो। अब मान्छेहरू पुरा हाइवे याद गर्छ तिमीलाई, लगभग 7-8 वर्ष अगाडि पोखरा काठमाडौँको हाइवेमा त्यति साह्रो घर थिएन क्या।
थिएन।
अहिले जाँदा हेर तिम्रो घरै घर देख्छौ क्या, काहीँ पनि खाली ठाउँ छैन क्या।
घरै घर।
तर काठमाडौँ पोखराको हाइवे छ नि, एकदम दामी पनि छ क्या दाइ। हरेक सिन देखेर आउनु पर्छ खोला नाला होइन।
ए त्यो ठ्याक्क तिम्रो उस छ नि आफू फरेनबाट उतापट्टिको बाटो, त्यो बाटो त कसम त्यो बाटो ठुलो चाक्लो भयो भने अझ सेफ भयो भने जुन चाहिँ विदेशमा देखिन्छ नि हामीले, त्यही टाइपको छ क्या, दामी छ त।
अँ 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 त्यही त। नेपालमा करप्सनले धेरै बितायो क्या दाइ।
हो के अरे विकास नै नभएन भएको यो कोभिडले गर्दाखेरि। कोभिड नभएको भए सबै नर्मलै थियो क्या, नर्मल भने तिम्रो विकासमै थियो क्या। कोभिड पछि त तेल पनि महँगो भयो, सबै महँगो भयो, हो कि भन न।
त्यही त।
त्यहाँ अगाडि त के थियो र, लगभग नर्मल्ली जे होस् हामीले एफोर्ड गर्न सक्ने टाइपको थियो क्या।
अँ क्राइसिस भइदियो मान्छेलाई होइन, अलिकति मेन्टालिटी नै अलि हुन्छ नि असर पऱ्यो क्या दाइ।
अब नेपालीहरू दिमाग त्यस्तै छ क्या। जस्तै अब अस्ति त्यो पोस्ट हाने नि होइन, जुन चाहिँ त्यो फेसबुकमा त्यो मान्छे मरेर अनि पछि उस हाने रिप, उसले रिप पनि लेख्छ क्या, उसको आत्माले शान्ति पाओस् भनेर लेख्छ होइन।
अँ त्यही त।
तर अब तिमीले नै हेऱ्यौ, मैले नै हेरेँ होइन, त्यस्तो कुरामा फोकस गर्छ क्या, डेभलपमेन्टमा फोकस गर्ने हो नि त। यो बाटो किन बनेन, ल यहाँ पहिरो झरेछ होइन, यो सफा किन भएन, यो कुराहरू हेर्ने हो नि त। नचाहिने कुरामा फोकस दिन्छ। त्यो मान्छेको प्रोफाइल हेऱ्यो भने तिमी हाँस्छौ कि होइन, त्यो प्रोफाइलमा के रहेछ तिमीहरू नचाहिने कुरामा किन धेरै ध्यान दिन्छस्, चाहिने कुरामा ध्यान दिन्छ नि देश विकास हुन्छ भनेर लेखेको प्रोफाइलमा अझै।
त्यस्तोलाई त त्यस्तै मान्छेले त्यस्तै कमेन्ट लेखेर अब त्यस्तै पोस्ट गर्छ नि।
अनि अब त्यो कुरा भयो, तिम्रो राजकुमारको त्यो गर्लफ्रेन्डको काण्डको कुरा भयो, त्यो किन भाइरल गर्नु पऱ्यो भने आयो आएन होइन, अब उनीहरूलाई इफेक्ट त पऱ्यो पर्नलाई होइन, तर त्यो कुरोलाई इग्नोर गर्ने हो नि। देश किन विकास भयो होइन, के गर्दा ठिक हुन्छ त्यो कुराहरू याद गर्ने हो नि त। नेताहरू के गरिराखेको छ होइन, त्यो कुराहरू हेर्ने हो होइन, त्यो कुराहरूलाई फोकस गर्ने हो। नचाहिने नचाहिने कुरामा फोकस गरेर तर एकजनाले मात्रै गरेर हुने कुरो होइन होइन, सबैले गर्नुपर्ने हो।
सबै अगाडि बढ्नुपर्छ एकैचोटि होइन।
यो खाल्टो बनेको कति भयो अहिलेसम्म बनाएको छैन, हेर त यहाँबाट खस्यो भने के हुन्छ।
थाहा अननोन मान्छे आयो भने कुदिहालिहाल्छ नि।
यो लगभग भयो होला 3-4 वर्षमा अहिलेसम्म खाल्टो बनाएको छैन।
त्यही त।
अनि यस्तो कुरामा फोकस गर्ने हो नि त, त्यो नचाहिने हुने नहुने फोकस गरेर बस्छन् अनि कहाँ हुन्छ त। यो बाटोमा कम आवजात हुन्छ।
अँ
ल हेर यसमा के फुल एक्जस्ट सिस्टम हाल्यो भने कस्तो सुनिन्छ आवाज, फुल एक्जस्ट सिस्टम हाल्यो भने कस्तो सुनिन्छ आवाज, दामी आउँछ जस्तो लाग्यो क्या आवाज।
हजुर। अँ
इन्जिनको आवाज त दामी हो होइन, रिफाइन फुल रिफाइन छ। एक्जस्टको त्यो बाहिर आउट फाल्छ नि त, आउट।
अँ ओइल फाल्छ त्यो एक्जस्ट निकाल्यो भने त आउट फाल्छ क्या यसको। अहिले त्यस्तो लाउड सुन्दैछ।
क्या मजाले बेस खेलाउने के। गाइस हामी चाहिँ ब्याक टु रत्नचोक, रत्नचोक आइपुग्नु लाग्यो हामी, भन्नाले आइसक्यो रत्नचोक, अब ओक्सो आइपुग्नु लाग्यो। कुदामा एकछिन अति आउँछ यार। ओहो ल गाइस हामी ब्याक टु वर्कसप। कस्तो लाग्यो त आजको राइड?
बवाल बवाल खतरा थियो।
बवाल। टिकटकमा हेर्ने नि भिडियो, अब टिकटकमा के छ आइडी?
अँ टिकटकमा के हुने त यार।
के हुने यार, लाज लाग्यो अरे। ल गाइस आजको भ्लग चाहिँ इन गरिदियो, हामी चाहिँ वर्कसप आइसक्यो। See you next vlog, keep supporting, keep loving, peace out, bye bye.